सङ्घको 10औँ र 11औँ महाधिवेशन पछिको कालखण्डमा संस्थाभित्र देखिएका सङ्गठनात्मक जटिलताहरूलाई आत्मसमीक्षा, संवाद र सहकार्यको बलमा चरणबद्ध रूपमा सम्बोधन गर्दै अन्ततः सन् 2025 नोभेम्बर 30मा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको रोहबरमा परराष्ट्र मन्त्रालयका प्रतिनिधिसहितको उपस्थितिमा गैर आवासीय नेपाली सङ्घभित्र ऐतिहासिक तथा बृहत एकता सम्पन्न भएको तथ्य विदितै छ। यो उपलब्धिले सङ्घको एकता, स्थायित्व र भावी यात्राप्रतिको सामूहिक प्रतिबद्धतालाई थप सुदृढ बनाएको छ। यसै सन्दर्भमा यही 2082 साल फागुन महिनाको 30 गतेदेखि चैत महिनाको 2 गतेसम्म 14देखि 16 मार्च 2026 काठमाडौँमा "Our Unity, a Base for Prosperity" को नाराका साथ 12औँ गैर आवासीय नेपाली विश्व सम्मेलन तथा बृहत अन्तर्राष्ट्रिय महाधिवेशन आयोजना हुने कार्यक्रम तय भएको छ। उक्त सम्मेलन आयोजनाका लागि नेपाल सरकार माननीय परराष्ट्र मन्त्रीज्यूको अध्यक्षतामा एक उच्चस्तरीय आयोजक समिति गठन भइसकेको छ। उक्त उच्चस्तरीय आयोजक समितिको सचिवालयका रूपमा सङ्घको सचिवालयले नै कार्य गर्नेछ। सम्मेलन तथा महाधिवेशन सम्बन्धी तयारीका कामहरू क्रमशः अघि बढिरहेका छन्। सम्मेलनमा गैर आवासीय नेपाली सम्बन्धी ऐन, गैर आवासीय नेपाली नागरिकताले पाउने संविधान प्रदत्त आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, गैर आवासीय नेपालीको संयुक्त लगानी, पर्यटन, स्वास्थ्य, ज्ञान, सिप र प्रविधि हस्तान्तरण, महिला, युवा तथा दोस्रो पुस्ता लगायत विविध सत्रमा छलफल हुनेछ। नेपाल सरकारका प्रतिनिधिहरू, विभिन्न राष्ट्रिय समन्वय परिषदका गैर आवासीय नेपाली प्रतिनिधिहरू, एनआरएनएका अभियन्ताहरू र स्वदेशी तथा विदेशी विशिष्ट व्यक्तित्वहरूको उक्त सम्मेलनमा सहभागिता रहनेछ।
यो संस्थाको 12औँ अधिवेशनसम्म आइपुग्दाखेरि बिचमा 10औँ अधिवेशन पछाडि सङ्गठनमा विशेष गरी निर्वाचनको बेलामा केही समस्याहरू आएका हुन् र निर्वाचनपछि हामी सङ्गठनमा एक आपसमा हामी मुद्दा मामिला गर्ने ठाउँसम्म पुग्यौँ। हाम्रा मुद्दाहरू अदालतसम्म पुगे, तर हामी के निष्कर्षमा आयो भने अदालतले हामीलाई जोड दिँदैन। अदालतले एक पक्षलाई हराउँछ, अर्को पक्षलाई जिताउँछ। अदालतको निर्णयपछि पनि हामी फेरि दुई पक्ष हुने भएको कारणले गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूको अगाडि 30 नोभेम्बर 2025मा मेरा साथी अध्यक्ष महेश कुमार श्रेष्ठ र म त्योभन्दा अगाडि धेरै ठुलो होमवर्क गरेर हाम्रा दुवै पक्षका साथीहरूलाई कन्भिन्स गराएर वास्तवमा हामीले दुवै पक्षका साथीहरू धेरै असन्तुष्ट साथीहरू हुनुहुन्छ। व्यक्तिगत रूपमा भन्ने हो भने म पनि सायद सहमति थिएन होला, तर हामीले के गुमायौँ र के पायौँ भन्ने कुरो हामीले काउन्ट गर्न जान्नुपर्छ। हामीले व्यक्तिगत रूपमा हामीले आत्मसम्मान सायद अलिअलि कम भयो होला, तर संस्थाको लागि चाहिँ यदि हामीले गुमाएको कुरो र अनि हामीले पाएको कुरोलाई कम्पेयर गर्ने हो भने त्यो संस्थाको एकता धेरै ठुलो पल्लाभारी हुन्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।